तपाईहरुले फेरि पनि कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा बाहुन छेत्रीको नस्लबाट हाम्रो अधिकार आउँदैन भन्ने कुरा तपाईहरुले बुझिसक्नुभयो मलाई जहाँसम्म लाग्छ। अब पनि नबुझे त कहिले बुझ्ने? हेर्नुहोस्, उनीहरूको पछि लागेर आउने हाम्रै अनुहारको मान्छेबाट पनि बन्दैन फेरि, किनकि चोरको सङ्गत गर्ने मान्छे चोरै हुन्छ, सज्जनको सङ्गत गर्ने मान्छे सज्जनै हुन्छ भन्छ फेरि यहाँ। अनि फटा मान्छेको नेतृत्व गरेर आउने मान्छेले हामीलाई अधिकार दिन्छ भन्ने कुराको पछाडि हामी लाग्नु भएन। हेर्नुहोस्, र यो देश नेपालको, अहिलेको नेपालको वर्तमान राजनैतिक परिस्थितिले पनि फेरि अब तपाईँ हामीलाई के देखायो त भन्दा एकपटक नेपालको मूलवासी मंगोल समुदायहरूलाई चाहिँ देशमा भोकमरीको स्थिति सृजना गरेर अरू केही खान नपाएर माटो नै खानुपर्ने एउटा स्थितिमा पुर्याउन खोज्दैछन् नेपालको शासकहरूले अहिले। किनकि उनीहरूलाई माया, ममता, स्नेह भन्ने कुरा तपाईँ माथि छैन। यो तपाईँ हाम्रो आफ्नो निमित्त तपाईँ हामी आफैले सोच्ने हो, आफैले खोज्ने हो, आफै लड्ने हो, आफै उठ्ने हो, आफै हिँड्ने हो। यस कारणले गर्दाखेरि पनि तपाईँ हाम्रो अब त्यो समय आएको छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै फेरि पनि अन्य बसाइहरूसँग बसाइमा तपाईँहरूसँग अन्य भलाकुसारी भेटघाट गरौँला। र मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ, यसपालिको निर्वाचनमा पनि नुवाकोट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट उम्मेदवार हुने हाम्रो उम्मेदवार सुरेन्द्र तामाङजी हो। यही क्षेत्रको प्रदेशबाट उम्मेदवार हुने हाम्रो कर्मसरहरूलाई पनि तपाईँहरूले कतिजनाले मत दिनुभयो। तपाईँहरूलाई लागिराख्यो होला हामीले हालेको भोट खेर गयो के काम भयो भन्ने लाग्यो होला।
यतै जाउँ है लन्चको लागि। खाजा यतै खाने, यहीँ ठिक ल्याउने।
त्यो खेर गएन त्यो भोट। मैले अघि तपाईँलाई भनिहालेँ, त्यो तपाईँहरूले हालेको भोटले 49,000 भोट हामीले पायौँ।
उता ठाउँ फेरि खाली छ कि उता पनि मान्छे
त्यो 49,000 भोटको शक्तिको कारणले गर्दा अब बाहुन छेत्रीले देश डगमगाउन चाहिँ पाउँदैन, अब उसले देशलाई तलमाथि गर्न पाउँदैन।
कोही त भने कोही मान्छेहरू सबैको हाल्ने टाइम छैन नि।
त्यसको निमित्त तपाईँहरूले हालेको भोटले एउटा शक्ति हामीलाई प्रदान गरेको छ।
कोही मान्छेहरू कोहीको भोलि आयो भनेर कम्प्लेन आइरहेछ।
अब मतको हिसाबले जम्मा 49,000 भोट भन्ने लाग्यो होला, त्यसो होइन।
पहिला खाजा खाएर जानुपर्छ भन्ने भइरहेछ कि। अनि मैले के गरेँ भने होइन,
अन्य राजनीतिक दलले कति पायो, जस्तै उदाहरणको लागि नेपाली कङ्ग्रेसले 2074 सालको चुनावमा भोट कति पायो?
एकजना दिने बित्तिकै त्यहाँ गरम एकैचोटि दिने कि
झन्डै झन्डै 34 लाख भोट पायो। नेकपा एमाले 74 सालको चुनावमा भोट कति पायो?
यहीँ ठिक छ नि है, यहीँ है, यहीँ खाने है, होइन के गर्ने,
झन्डै 33 लाख भोट पायो। माओवादीले 74 सालको चुनावमा भोट कति पायो? झन्डै 15 लाख भोट पायो।
उतापट्टि अट्दैन कि तपाईँको यत्रो मान्छे यो बेच्छ फेरि कुर्सी कुर्सी बस्छ होइन, टाकटुक यतै है।
15 लाख, 33 लाख र 34 लाख भोट पाउने राजनीतिक दलले तपाईँ हाम्रै अगाडि एमसीसी पास गरेर देश झन्डै उडाएकै उडाए।
एकछिन म सरको सकियो।
अहिले तपाईँ हामीले यसपालि 2079 मङ्सिर 4 गते सम्पन्न भएको चुनावमा तपाईँहरूले हालेको भोटले मंगोल नेसनल अर्गनाइजेसनलाई 49,000 प्राप्त मत प्राप्त राजनीतिक दल बनाएर देश बेच्न नपाउने मत चाहिँ तपाईँहरूले हामीलाई प्रदान गरिसक्नु भएको अवस्था छ।
तपाईँले एक्टिभ गर्नु पऱ्यो नि त मान्छेहरूलाई।
र अबको अर्को निर्वाचनबाट चाहिँ देश बचाउने मात्रै भोट होइन, देश बनाउने भोट दिएर तपाईँले चुनाव जिताउनु भयो भने आफ्नै देश बन्छ। साउदी, कतार, मलेसिया, दुबई पनि जानु पर्दैन। हेर्नुहोस्, कोरिया, जापान, अस्ट्रेलिया, अमेरिका नि कुद्नु पर्दैन, आफ्नै देशमा सबै कुरा प्राप्त गर्न सक्ने एउटा दिन चाहिँ सुनिश्चित हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा निर्वाचनको बेलामा हामीले वास्तविक कुरा बुझ्नु पर्यो। डाक्टर गोपाल गुरुङज्यूको वास्तविक कुरालाई तपाईँ हामीले नजिकबाट अध्ययन गर्नु पर्यो। अध्ययन गरिसके पछाडि गोपाल गुरुङलाई चाहिँ तपाईँ हामीले न्याय दिलाउनु पर्यो। न्याय दिलाउने भनेको गोपाल गुरुङको विचार सुनेर, बुझेर, अरूलाई पनि सुनाएर, अरूलाई पनि बुझाएर, यसमा योगदान गर्न लगाएर, यसमा सरसहयोग गर्न लगाएर अब आउने निर्वाचनबाट यो मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न लगाएर यो दलको प्रतिनिधित्व गरेर जाने तपाईँ हाम्रो अनुहारको, यो देशको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्कीहरूलाई, च्यामे, पोडे होइन, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवारहरूलाई भोट हालिसकेपछि मात्रै वास्तविक नेपालको एउटा चाहिँ रेखाङ्कन हुन सक्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि अन्तिममा एकचोटि समयको पाबन्दीलाई मध्यनजर राख्दै तपाईँहरूसँग आज एउटा सुनौलो भेटघाट गरेर यो सङ्गठनको विषयमा, यो देशमा तपाईँ हामी आजसम्म दास हुनु पर्नुको एउटा चाहिँ वास्तविकताको विषयमा तपाईँहरूसँग उजागर गर्ने एउटा सुनौलो मैले चाहिँ अवसर प्राप्त गर्न सकेँ। यसको निमित्त म आयोजक सभाको सम्पूर्ण साथीहरू, आजको यो कार्यक्रम सम्पन्न गर्नको निमित्त एउटा सक्रिय भूमिका निर्वाह गर्ने सम्पूर्ण साथीहरू र त्योभन्दा पनि धेरै बेसी तपाईँहरू आफ्नो व्यस्त समयको बावजुद पनि आज यो कार्यक्रम स्थलसम्म आएर हाम्रो कुरा सुनिदिनु भयो, बुझ्नको निमित्त समय छुट्याइदिनु भयो। अब यो सुनिसकेपछि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, भरे बेलुका घरमा एकचोटि गएर चाहिँ तपाईँले छातीमा हात राखेर सोच्नै पर्ने हुन्छ कि हामीले आजसम्म हालेको भोटले को मालिक भएछ भनेर एकचोटि फर्केर हेर्नुहोस् त। यो राजनीतिसँग तपाईँ हामीले लेना देना हाम्रो केही पनि छैन, राजनीतिबाट हामीले केही पाउने नि होइन, केही गुमाउने नि होइन भनेर घरमा निराश भएर बस्न चाहिँ हुँदैन है। यो निर्वाचनको बेलामा आउने निर्वाचन प्रतिस्पर्धाको बेलामा सही ठाउँमा मत दिएर नै तपाईँ हाम्रो दिन चाहिँ सुरक्षित र एउटा चाहिँ समृद्धशाली एउटा चाहिँ भविष्य निर्माण गर्नको निमित्त एउटा ऐतिहासिक निर्णय गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले एकचोटि ध्यान दिएर सुन्न बुझ्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै तपाईँहरू सबैजना आइदिनु भयो, हाम्रो कुरा सुन्नको निमित्त तपाईँहरूको व्यस्त समय हामीलाई छुट्याइदिनु भयो। यसको निमित्त म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति मेरो आफ्नो अन्तर्हृदयबाट नै तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग अन्य बसाइमा फेरि भेटघाट गर्दै गरौँला, तपाईँहरूसँग अन्य कुराहरू भलाकुसारी गरौँला। र अन्तिममा फेरि पनि एकचोटि चाहिँ म तपाईँहरूलाई के चाहिँ अपिल गर्न चाहन्छु भने यो देशमा आजसम्म भएको राजनीतिक दलले चाहिँ तपाईँहरूलाई केही पनि दिन्छ भन्ने कुरा अब तपाईँ हामीले विश्वास चाहिँ गर्नु हुँदैन। किनभने नेपालमा अहिले तपाईँ हामीले चुनाव जिताएर सत्तामा पुर्याएको सबै राजनीतिक दलहरू हामीले एकचोटि मात्रै होइन, दुईचोटि, तिनचोटि, चारचोटिसम्म चुनाव जितेर जिताएर सत्तामा पुर्याइसक्यौँ। यो तिन चारचोटिमा नि परिवर्तन गर्न नसकेको मान्छेले यो देश परिवर्तन पनि गर्न सक्दैन, तपाईँ हामीलाई अधिकार सम्पन्न बनाउन पनि सक्दैन। यस कारणले गर्दाखेरि अब यो देशको चाहिँ वास्तविक परिवर्तनको निमित्त र तपाईँ हाम्रो आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त नेपालमा अब विकल्पको रूपमा होइन, नेपालको राजनैतिक इतिहासमा अथवा नेपालको राजनैतिक परिवेशमा एउटा चाहिँ प्राथमिक राजनीतिक सङ्गठनको रूपमा नै यो मंगोल नेशनल अर्गनाइजेसनले देशमा आफ्नो एउटा राजनीतिक अभियानहरू, राजनैतिक गतिविधिहरूलाई चाहिँ अगाडि सारिराखेको छ। यो कुराहरूलाई तपाईँहरूले नजिकबाट मनन गर्नुपर्छ, तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले बुझिसके पछाडि हामी जत्तिकै भाषण गरेर कराएर देश दुनियाँ चाहेर बताउँदै हिँड्न नसके पनि आफ्नो गाउँघरको मान्छेसँग बसेर भलाकुसारी गर्ने, आफ्नो घरमा आउने पाहुना पाछा आफ्नो घरमा आउने अन्यत्रबाट आउने पाहुनाहरूलाई पनि कुरा राखेर अब त नेपालमा यस्तो हुँदै रहेछ, यस्तो हुँदै गइराखेको अवस्था रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले एक अर्कामा साटासाट गरेर, एक अर्कामा बाँडाबाँड गरेर अब समग्र नेपालभरि चाहिँ एउटा यस्तो परिस्थितिको सिर्जना गर्न जरुरी छ कि आजसम्म हामीलाई लुट्ने, आजसम्म तपाईँ हामीलाई यो स्थितिमा बस्न विवश तुल्याउने, आजसम्म तपाईँ हामीलाई आफ्नै देशमा चाहिँ गरी खान नदिने मान्छेहरू चाहिँ फलानु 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 रहेछन् भन्ने कुरा बुझाउने एउटा दिनको सुरुवात गर्न पर्ने बेला आएको छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि अन्तिममा एकचोटि समयको पाबन्दीलाई मध्यनजर राख्दै म लामो कुरा नराखिकन बाँकी कुरा बाँकी जीवनको अन्य सहयात्रामा अन्य कार्यक्रमको सिलसिलामा तपाईँहरूलाई फेरि राखौँला भन्दै आज विशेष गरी तपाईँहरूसँग भेटघाट गर्ने अवसर जुराइदिनु भएकोमा फेरि पनि एकचोटि अन्तिममा आयोजक सभालाई धेरै धन्यवाद दिँदै र आयोजक सभा सँगसँगै तपाईँहरू सबैजना नै व्यस्त समयको बावजुद यहाँसम्म आएर यो कुरा सुन्नको निमित्त बसिदिनु भएकोमा यहाँहरू सबैलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय मंगोल।
जय मंगोल।